नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रम विकासका लागि बहसमा खास गरी हामी काठमाडौँ जिल्लामा अवस्थित शङ्खरापुर नगरपालिकाको समग्र विकासको अवस्था, विशेष गरी गत आर्थिक वर्षमा सञ्चालित भएका विकासिक कार्य योजनाको प्रगति कस्तो रह्यो, त्यहाँका जनमानसमा नगरपालिकाले विकासको आयाम बढाउने पाटोमा, विकासको पहुँच बढाउने पाटोमा नगरपालिकाको भूमिका अनि सक्रियता कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद संज्ञाजी, तपाईँ लगायत टिभी टुडेलाई।
मेयर साहब, हामी नयाँ यो आर्थिक वर्षको सुरुवाती अवस्थामा छौँ अहिले। विशेष त गत आर्थिक वर्षको कुराकानीबाटै हाम्रो संवाद मैले सुरु गर्न चाहेँ। गत आर्थिक वर्षमा सञ्चालित नगरपालिकाका विकासिक कार्य योजनाहरू कतिको उपलब्धिपूर्ण रह्यो? गत आर्थिक वर्षका समग्र योजनाको संक्षिप्तमा अलिकति यसको समीक्षा गरिदिनुहोस् न।
शङ्खरापुर नगरपालिका एउटा यो भूगोलको हिसाबले ठुलो नगरपालिका हो। यसमा चाहिँ हामीले सहरीकरण अलिकति हुँदै गरेको र एकदमै दुर्गम ठाउँ, पहाडी भाग भएको चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि हामीले शङ्खरापुर नगरपालिकाले गत साल हामीले शङ्खरापुर नगरपालिकाले कसरी अगाडि बढाउने भन्ने बारेमा हामीसँग कुनै खालको भिजनै थिएन। त्यो भिजन बनाउने काममा हामी गत साल लाग्यौँ र त्यो भिजनबाट हामीले एउटा के निष्कर्ष निकालेको छ भन्दाखेरि शङ्खरापुर नगरपालिका समग्र विकास गर्ने हो भने एउटा पर्यटन हुनसक्छ, टुरिज्म सेक्टर हुनसक्छ र अर्को कुरो भनेको चाहिँ कृषि हुनसक्छ। किन भन्दा शङ्खरापुर नगरपालिकामा अधिकांश जग्गा अहिले पनि चाहिँ धेरै खाली छन्। लगभग 20% जग्गामा अहिले चाहिँ मानिसहरूले घर बनाएर बसेको हुनसक्छ, अझ पनि 80% जग्गाहरू खाली छन्। त्यसले गर्दाखेरि हामीले शङ्खरापुर नगरपालिकामा पर्यटन र कृषिमा चाहिँ को भनेर चाहिँ एउटा भिजन प्लानहरू बनाएका छौँ।
सम्भाव्यता अध्ययन गर्दा चाहिँ त्यो क्षेत्रको सम्भावना धेरै देखियो।
हजुर, सम्भावना त्यही देखियो। किनभने
सुरुवाती चरण त्यसो भए अलिकति योजना बनाउनमा बढी समय खर्च भयो।
समय त्यसमा खर्च भयो। अनि अर्को कुरो भनेको हामीले त्यहाँको चाहिँ वास्तविक अवस्था, वस्तुस्थिति के हो त त्यहाँ? किन भन्दाखेरि हामी त्यहाँ तामाङ जातिहरू, नेवार जातिहरू, बाहुन छेत्रीहरू हामी त्यहाँका बसोबास रहेका छन्। त्यहाँको चाहिँ मान्छेको चाहिँ उसको आर्थिक अवस्था कस्तो छ र त्यहाँको चाहिँ शैक्षिक अवस्था कस्तो छ, स्वास्थ्य स्थिति कस्तो छ र अनि त्यहाँका चाहिँ हामीले त्यहाँका चाहिँ सडकहरूको अवस्था, खानेपानीको अवस्था र महिलाहरूको अवस्था कस्तो छ भन्ने बारेमा पनि ती कुरा पनि हाम्रो केही चाहिँ हामीसँग त्यस्ता रेकर्डहरू केही पनि थिएन। त्यसले गर्दा हामीले एउटा चाहिँ भिजन बनाउने काममा हामीले एउटा अब पर्यटन र कृषि भने जस्तै हामीले शङ्खरापुर नगरपालिकाको एउटा चाहिँ प्रोफाइल बनाउने काममा हामी लाग्यौँ र त्यसले गर्दाखेरि अहिले अब हामीलाई यो वर्षदेखि चाहिँ हाम्रो शङ्खरापुर नगरपालिकालाई अब चाहिँ काम गर्नलाई चाहिँ एउटा चाहिँ सहजता चाहिँ प्रदान भएको छ। र त्यसले गर्दाखेरि गत सालमा हामी जति पनि कामहरू गऱ्यौँ, शङ्खरापुर नगरपालिका अलिकति स्रोत नभएको नगरपालिका पनि हो थोरै, किन भन्दाखेरि छवटा चाहिँ गाविस मिलेर बनेको शङ्खरापुर नगरपालिका भएको कारणले गर्दाखेरि गाविस हुँदाखेरि जनताले चाहिँ कर तिर्ने अवस्था थिएन, लिने अवस्था पनि थिएन र जति चाहिँ राज्यबाट प्राप्त हुन्थ्यो त्यसकै आधारमा विकास निर्माण थोरै थोरै विकास हुन्थ्यो भने
खालि केन्द्रमै भर पर्नुपर्ने अवस्था थियो, आफ्नो स्रोत साधन त एकदमै न्यून नै रहेको स्थिति।
पुरै केन्द्रसँग भर पर्ने, आफ्नो चाहिँ स्रोत चाहिँ न्यून रहेको अवस्था। र अब हामी नगरपालिका भएर आइसकेपछि चाहिँ अब चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ करको दायरा बढाउने र त्यो आधारमा चाहिँ हामीले चाहिँ अब जनतालाई पनि करमा सहयोग गराउनुपर्छ है भनेर त्यो आधारमा हामीले चाहिँ जो जो व्यवसायमा लाग्नु भएको छ त्यो आधारमा व्यवसायमा लागेका चाहिँ हामी चाहिँ पब्लिकको बिचमा चाहिँ हामीले अलिकति कर लगाउने कामहरू गरेका छौँ। र शङ्खरापुर नगरपालिका यस्तो नगरपालिका हो जहाँ चाहिँ करको सम्बन्धमा चाहिँ एकदमै सहर्ष स्वीकारेर चाहिँ तिरिरहेको अवस्था छ। कहीँबाट चाहिँ विवाद नआएको चाहिँ शङ्खरापुर नगरपालिका भन्छ।
मेयर साहब, सबैतिर अहिले यो करको चर्चा छ। अहिले स्थानीय तहको कुरा गर्ने बित्तिकै करको विषय जोडेर आउँछ। स्थानीय तह आयो, सम्पूर्ण अधिकार अनि बजेट पनि स्थानीय तहमै पुगेको छ। अब त आफ्नो नगर क्षेत्र वडा स्तरमा विकासको ठुला ठुला कार्यक्रमहरू आउलान्, सहज होला भन्ने एक प्रकारको पब्लिकले सोच बनाएका अवस्था, अनि अर्कोतर्फ जनप्रतिनिधिले कर मात्रै धेरै बढायो अनि जनताको ढाड सेक्ने काम भयो भन्ने चर्चा रहेको छ नि। त्यो कुरालाई जोडेर हेर्दा शङ्खरापुर नगरपालिकाले कर कतिको बढाएको छ कि तपाईँहरू अरूभन्दा फरक हुनुहुन्छ?
हामी अरू नगरपालिकाभन्दा फरक छौँ।
कसरी?
र कसरी फरक भन्दाखेरि हामी यो ग्रामीण भेगको नगरपालिका शङ्खरापुर नगरपालिका, त्यसमा जनताले त्यहाँको आर्थिक अवस्था हेर्ने हो भने त्यहाँ अहिले जनताले कर तिर्ने अवस्था छैन। त्यहाँ व्यावसायिक ढङ्ग रूपमा हेर्यो भने धेरै चाहिँ त्यहाँ चाहिँ व्यवसायिकहरू पनि छैनन् र उद्योगहरू पनि छैन। त्यसले गर्दाखेरि हाम्रा चाहिँ करको चाहिँ लिने ठाउँहरू चाहिँ सीमित ठाउँ मात्रै भएको कारणले गर्दाखेरि हामीले करको क्षेत्र चाहिँ हामीले चाहिँ सवालमा हामीले एकदमै छलफल गरेर कुराकानी गरेर अझ धेरै कुरामा हामीले फ्री पनि गरेका छौँ। जसरी नागरिकता भयो, जन्मदर्ता भयो, मृत्युदर्ता भए, अनि असहाय चाहिँ सिफारिस भए, अनि यता चाहिँ स्कलरसिप छात्रवृत्तिको सिफारिस भए र विदेश पढाउन चाहिँ पढ्न पठाउने हामी चाहिँ विद्यार्थीहरू भाइ बहिनीलाई चाहिँ फ्री भए, त्यस्ता खालका धेरै चाहिँ मा हामीले चाहिँ अब भनौँ ती सँगसँगै ती सँगसँगै त्यो कर भन्ने सवालमा त अझ हामीले भूकम्प पीडित सबभन्दा प्रभावित भएको क्षेत्र शङ्खरापुर नगरपालिका, त्यसमा हामीले त 1000 स्क्वायरसम्म त हामीले कर छुट गरिदिएका छौँ पूर्ण रूपमा।
कर लगाउनु भएको छ, पूर्ण रूपमा।
त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै कर छुट गरेको चाहिँ हामी शङ्खरापुर नगरपालिका हो र केही सीमित ठाउँ व्यवसायसँग चाहिँ हामीले कर लगाउने कामहरू गरेका छौँ। त्यसमा नोमिनल लगाएका छौँ। उहाँहरूले चाहिँ सहर्ष चाहिँ स्वीकार्नु भएको छ र दिन तयार हुनु भएको छ र त्यसरी अगाडि बढाउने काम चाहिँ गरेका छौँ। जहाँ र त्यसले गर्दाखेरि शङ्खरापुर नगरपालिकामा कर बढायो, चर्को कर बढायो, हामीले स्थानीय तह आइसकेपछि हामीले चाहिँ जनताको ढाड भाँच्ने कामहरू गर्यो भन्ने कुराहरू त्यो गुनासो सुनाउने काम चाहिँ हामीले गरेका छैनौँ।
पक्कै पनि। जस्तो अब यो करकै कुरा जोड्ने हो भने अघि मेयर साहबले पनि भन्नुभयो, विगतको दिनमा खालि केन्द्र सरकारमै निर्भर हुनुपर्ने अवस्था थियो, आफ्नो स्रोत साधन आन्तरिक स्रोतको अवस्था न्यून रहेको स्थिति रहेको कुरा यहाँले उल्लेख गर्दा अब भने अलिकति आफैमा पनि आत्मनिर्भर हुने बाटोमा, स्रोत साधन बढाउने बाटोमा चाहिँ नगरपालिका अगाडि बढ्ने हो कि खालि केन्द्रकै मात्रै मुख ताक्नुपर्ने अवस्था सृजना हुँदा विकास कार्य योजनाहरू गर्न केही कठिनाई हुने हो कि?
अहिले तपाईँले ठिक भन्नुभयो। अब त्यो कर चाहिँ हामीले आफ्नो ठाउँ बनाउने हो भने जनताले त्यसमा चाहिँ केही सहभागिता चाहिँ जनाउनै पर्छ। जनताको सहभागिता बिना हामीले विकास गर्न सक्दैनौँ।
त्यो विकास पनि जनताकै लागि
जनता उनीहरूकै चाहिँ उहाँहरूकै लागि विकास अगाडि बढाउने हो। त्यसले गर्दाखेरि किन भन्दाखेरि अलिकति चाहिँ सुरुदेखि नै कर तिर्ने जुन खालको भावनाको चाहिँ हामीले जोड्न सकेका थिएनौँ, त्यसले गर्दाखेरि अलिकति अहिले कठिन भएको छ र त्यसले गर्दाखेरि अहिले हामीसँग नोमिनल थोरै चाहिँ हामीले चाहिँ कर उठ्ने गरेका छ र त्यहाँको विकासको चाहना चाहिँ अत्यधिक छ। सबै ठाउँमा चाहिँ त्यहाँको अवस्थामा बाटोहरू बनाउनु पर्ने छ, खानेपानी पुर्याउनु पर्ने छ, त्यहाँका वडा भवनहरू पुर्याउनु पर्ने छ र स्वास्थ्यको क्षेत्र कुनै पनि क्षेत्रमा चाहिँ हामीले त्यो दुर्गम ठाउँ भएको कारणले कहीँ हामीले स्वास्थ्य केन्द्र खोल्न सकेका छैनौँ र त्यसले गर्दाखेरि हामीले अहिले पनि शङ्खरापुर नगरपालिकामा थोरै चाहिँ आन्तरिक स्रोत उठ्ने र अझ पनि हामीले बाह्य चाहिँ स्रोतहरूको चाहिँ खोजेर चाहिँ त्यहाँ विकास गर्नुपर्ने अवस्थाहरू देखिया छ। त्यसमा चाहिँ अहिले पनि मैले भन्ने हो भने त्यहाँ कर थोरै उठ्ने कारणले गर्दाखेरि त्यहाँ धेरै विकासहरू गर्नुपर्ने कारणले गर्दाखेरि हामी अब निर्वाचित भएर आइसकेपछि भोलि खोइ मेयर भएर आएर के गरे भन्ने कुरा त्यो प्रश्न चिन्ह उठ्न सक्छ।
त्यो प्रश्न चिन्ह उठ्नु स्वाभाविकै हो भने तपाईँहरूले गर्नुपर्ने कर्तव्य पनि छ नि।
हजुर, त्यो त्यही त त्यसलाई हामीले जनता प्रतिवेदन जाहेर गरेका छौँ होइन, हामीले तपाईँहरूको बिचमा यी कामहरू गर्छौँ र
त्यसले गर्दाखेरि मतको सदुपयोग गरेर देखाउनु पर्यो।
त्यसले गर्दा मत दिनुहोस् भनेर त्यसो मैले चाहिँ म गाविस अध्यक्ष पनि भइसकेको कारणले गर्दाखेरि त्यहाँको विकासमा कुन कुन ठाउँमा के के आवश्यकता छ भनेको त्यो बारेमा पनि म आफै परिचित छु। त्यसले गर्दाखेरि हामीले त्यहाँको चाहिँ राज्यबाट केन्द्रबाट पठाउने चाहिँ स्रोत र त्यहाँबाट उठ्ने स्रोतले नपुग भएर मैले अहिले पनि विभिन्न चाहिँ निकायमा चाहिँ अब विभिन्न चाहिँ अहिले हामीले प्रस्तावहरू पेस गर्ने कामहरू गरेका छौँ।
ती प्रस्ताव अनुसारले हामीले केही बजेटहरू पनि ठाउँमा प्राप्त भएको छ। त्यही आधारमा शङ्खरापुर नगरपालिकामा विकासका काममा चाहिँ मैले अहिले चाहिँ अगाडि बढाउने चाहिँ कामहरू गरेर चाहिँ अगाडि बढाएका छौँ।
नगर प्रमुखज्यू, शङ्खरापुर नगरपालिका भूकम्पबाट धेरै प्रभावित नगर क्षेत्र पनि हो। एक त यो दुर्गम किसिमको परिवेश छ, पहाडी क्षेत्र पनि धेरै छ, भूकम्पले पनि धेरै प्रभाव पारेको अवस्थामा पुनर्निर्माणको कुरा, खास गरी निजी आवास पुनर्निर्माणको कुरामा चाहिँ तपाईँहरूले नगरवासीलाई कसरी सहजता दिनुभएको छ, पुनर्निर्माणको कुरा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
शङ्खरापुर नगरपालिकामा सबभन्दा भूकम्पबाट प्रभावित क्षेत्र काठमाडौँको, त्यसमा लगभग 6000 जति घरहरू ध्वस्त भएका छन् र लगभग 3500 चाहिँ आंशिक क्षति भएका छन् र 108 जनाले त त्यहाँ मृत्युवरणै चाहिँ मृत्यु भए। र त्यसले गर्दाखेरि ती त्यहाँका चाहिँ शङ्खरापुरका चाहिँ जनताहरूलाई जो भूकम्पबाट प्रभावित थिए उनीहरूलाई कसरी चाहिँ त्यो चाहिँ उनीहरूलाई चाहिँ हामीले छानामुनि लिएर आउने भन्ने खालको बारेमा हामीले धेरै चाहिँ अध्ययन गऱ्यौँ, विश्लेषण गऱ्यौँ र हामी आइसकेपछि पनि धेरै जनताहरू चाहिँ किस्ता लिन नसकेर र प्राविधिकको सहयोग नपाएर उनीहरूले अल्पत्र परेको अवस्था थियो। सयौँ मान्छेहरू चाहिँ त्यहाँ नगरपालिका आउँथे र धेरै मान्छे त्यहाँ प्राविधिक र प्रशासनिक मान्छेहरू नभेट्दाखेरि म आफैले पनि त्यहाँ चाहिँ बसिरहेका मान्छेलाई सोध्थेँ, किन तपाईँहरू आइरहनु भएको छैन? हामीले चाहिँ हेर्नुहोस् मेयर साहब एक हप्ता भयो, 15 दिन भयो, 20 दिन भयो, हामी त केही पनि पाएनौँ, यस्तो दुःख पायौँ भन्ने अवस्था आइसकेपछि हामीले शङ्खरापुर नगरपालिकामा चाहिँ केन्द्रले पनि पर्याप्त जनशक्ति नदिरहेको अवस्थामा र अनि केन्द्रले पनि फेरि के भन्ने गरेका छन्, खै तपाईँहरूको प्रगति नै देखिन भन्ने, सहयोग पनि त्यति पाइरहेका छैनौँ। किन भन्दाखेरि कर्मचारी तपाईँहरूका चाहिँ एकदमै दुर्गम छ, जाने मान्ने भन्न चाहिँ काठमाडौँमा आउने, तर साँघु भनेपछि साँघु भनेपछि आउने जाने नचाहने।
कर्मचारी जानै नचाहने।
त्यस्तो अवस्थामा हामी कहाँ चाहिँ पुनर्निर्माण काममा चाहिँ एकदमै अलिकति ढिला भइरहेको थियो। त्यही आधारमा हामीले शङ्खरापुर नगरपालिकाले छुट्टै एउटा डिसिजन गरेर निर्णय गरेर अब हामीले वडा वडामै हामीले चाहिँ प्राविधिकहरू चाहिँ पठाउनुपर्छ। त्यहीँ चाहिँ स्थलगत चाहिँ जग्गाहरू हेरेर र त्यहीँ चाहिँ अब चाहिँ नक्सा बनाइदिएर र त्यसको चाहिँ मैले चाहिँ मेयरले पाउने चाहिँ अधिकार वडा अध्यक्षलाई चाहिँ अधिकार प्रत्यायोजन गरेर त्यहीँबाट नक्सा पास गर्ने अधिकार प्रत्यायोजन गरेर अहिले वडा वडामै
सहज सेवा दिनुभयो त्यसो भए।
हजुर, वडा वडामा अहिले चाहिँ सिफारिसदेखि लिएर सबै कामहरू गरेर नक्सा बन्ने कामदेखि लिएर अहिले चाहिँ घर बन्नेको सङ्ख्या चाहिँ अत्यधिक रूपमा अगाडि बढेको छ र कुनै पनि जनताहरू चाहिँ अहिले
जस्तो अब कुनै पनि ओडाका नगरवासीहरू नगरपालिकासम्म आउनु परेन, आफ्नै ओडाबाट चाहिँ त्यो स्वीकृति लिन सक्ने भए।
त्यो भूकम्पको सवालमा चाहिँ आफ्नै वडाबाट लिन सक्ने भयो, नत्र किन भन्दाखेरि शङ्खरापुरसम्म आउने भन्यो भने हाम्रो नाङ्लेभरे, लप्सीफेदी, विसुम्बरा, घुमारचौक, डाँडाकत्री भन्ने ठाउँबाट 3 घन्टा 4 घन्टा हिँडेर आउनुपर्छ। बिहान उनीहरू 6 बजीदेखि उठेर आउनुपर्ने अवस्था, अनि दिनभरि चाहिँ काम सकेर जाँदाखेरि बेलुका उसको चाहिँ 9 बजी 10 बजी पुग्नु जुन खालको अवस्था चाहिँ दुरावस्था थियो, त्यो कठिनाइ थियो, समय कठिनाइ, खर्चालु पनि भयो हेर्नुहोस्।
एक त समयको कठिनाइ, त्यसपछि खर्चालु पनि भयो त्यहाँ बसिरहँदा।
अनि कहिले अब चाहिँ फर्किँदाखेरि गाडी नपाउने त्यस्तो अवस्था हुनाले हामीले चाहिँ यो अवस्था चाहिँ हामी जनताको लागि चाहिँ के गर्छौँ भनेर आएको चाहिँ जनप्रतिनिधि भएको कारणले गर्दाखेरि जनताको सेवा यो बेला गर्ने चाहिँ नगर्ने कहिले गर्ने भन्ने आधारमा हामीले चाहिँ एउटा चाहिँ ठोस चाहिँ टुङ्गोमा पुग्यौँ। र त्यसले गर्दा अहिले वडा वडामै सबैहरू चाहिँ नक्सा पास गर्ने काम अनि
यो चाहिँ अरू नगरपालिकाले पनि यो कुरालाई त्यति अवलम्बन गरेको देखिएन। जस्तो अब शङ्खरापुरमा चाहिँ वडा स्तरबाटै पुनर्निर्माणको कुराले चाहिँ गति लिँदा चाहिँ नगरवासी प्रत्यक्ष लाभान्वित भएको स्थिति देखियो,
अरू वडा शङ्खरापुर यो चाहिँ काठमाडौँभरिमा सायद यो शङ्खरापुर नगरपालिका मात्रै होला भन्न ठान्छु नमुना नै, किनभने अलिकति प्रभावित क्षेत्र पनि भएको कारणले गर्दाखेरि अरू ठाउँमा कमै पनि छ देखिया छ।
नमुना नै काम भयो।
र त्यसमा चाहिँ हामीले फेरि भोलि नगरपालिकाबाट सिफारिस नगर्दाखेरि समस्या होला भनेर हामीले त्यहाँ चाहिँ सहरी विकास र हामीले पुनर्निर्माणमा पनि कुराकानी गऱ्यौँ। हामीले वडालाई चाहिँ अधिकार दिने गरेका छौँ। ती कुराहरू फाइलहरू फिर्ता चाहिँ भयो भने हामी कहाँ पुनर्निर्माण जति चाहिँ रफ्तारमा अगाडि बढ्यौँ त्यो चाहिँ नहुन सक्छ। साह्रै दुःख पाए तिनीहरूलाई चाहिँ एउटा चाहिँ सहजता चाहिँ लिएर आउने कामहरू गरौँ भन्दाखेरि उहाँहरूले पनि ठिक छ, मेयर साहबले लिएर आउनु भएको ठिक राम्रो ल्याउनु भएको छ, त्यसमा चाहिँ हामी स्वीकार्छौँ भनेर भन्नुभएको छ। त्यो आधारमा भट्टाबाट अहिले पहिला एउटा फाइल चाहिँ नगरपालिकाबाट पठाउँदाखेरि 3 महिना लाग्थ्यो भने अहिले ती चाहिँ फाइलहरू 15 दिनमा चाहिँ माथिबाट स्वीकृत भएपछि हामीलाई चाहिँ जो सहयोग पनि गर्नुभएको छ, एनआरएले सहरी विकासमा सहयोग गर्नुभएको छ। अहिले 15 दिनमै चाहिँ त्यो चाहिँ पास भएर दोस्रो किस्ता तेस्रो किस्ता पाउने अवस्था चाहिँ बनेको छ अहिले।
जस्तो नगर प्रमुखज्यू, अहिले हामीले कुरा गऱ्यौँ नाङ्लेबारे लगायतका विभिन्न स्थानबाट नगरपालिकाको सदरमुकाम भनौँ अथवा केन्द्र नगरपालिकाको कार्यालयसम्म आउँदा 3-4 घन्टा 4-5 घन्टा समय लाग्ने अवस्था छ, गाडी पनि सहज रूपमा नपाउने स्थिति छ। तसर्थ त्यस्ता दुर्गम अनि अलिकति पिछडिएको वडा स्तरमा बस्ती स्तरमा सडक बाटोको राम्रो पहुँच पुर्याउने, शिक्षा स्वास्थ्यको पहुँच बढाउने कुरामा चाहिँ तपाईँको नगरपालिकाको योजनाहरू कतिको परेको छ सहरी वडा बाहेक पहाडी दुर्गम वडाहरूमा? र त्यहाँ बजेट बढिदिने पाटोमा तपाईँको सक्रियता कस्तो छ?
हामीले चाहिँ शङ्खरापुर नगरपालिकामा अब अहिले हाम्रो एउटा उपलब्धि भनेको प्रत्येक वडामा चाहिँ हाम्रो सडकहरू पुग्ने कामहरू चाहिँ पुरानो कामहरू गरिएको छ। यो ठुलो उपलब्धि। अहिले सडक नपुगेको कुनै पनि वडाहरू छैनन्। र अहिले चाहिँ यो चाहिँ हामीले चाहिँ महत्त्व एउटा सामरिक महत्त्वको सडकहरू हामीले यो साँखुदेखि नाङ्लेबारी हुँदै फट्केश्वरसम्म जाने सडक र यता साँखुदेखि हाम्रो यो चाहिँ भोटेचोर हुँदै यता चाहिँ जर्सिङपौवा भोटेचोर हुँदै काउली डोबानी मेलम्ची जाने सडक र अर्को चाहिँ हाम्रो धारापानी पटाप जाने सडक भयो। त्यसपछि आएर साँखु बजुने मन्दिर हुँदै डाँडाकरी यस्ता सडकहरू र त्यसपछि आएर हाम्रो साँखुदेखि यो सालनेरी हुँदै नगरकोट जाने सडकहरू, त्यस्ता सडकहरू चाहिँ हामीले यो चाहिँ कुनै पनि बेलामा अवरुद्ध नहोस् भनेर हामीले यो वर्षायाममा पनि चाहिँ गाडी चल्न सक्ने अवस्था चाहिँ पुर्याउनु पर्छ भनेर गत साल हामी निर्वाचित भएर लागिरहेका थियौँ। तर हामीले लाग्दा लाग्दै पनि यो वर्ष चाहिँ एउटा दुईवटा बाटो चाहिँ हामी सञ्चालन गर्न सकेनौँ। यति पानी पऱ्यो, यति पानी पऱ्यो, आज हामी जेसिबी पठायो फेरि भोलि आएर चाहिँ पहिरो आएर पुरिहाल्ने अवस्था हुनाले एक दुई ठाउँ चाहिँ हामीलाई कठिनाइ भएको छ। तर सबै वडा वडामा चाहिँ अहिले चाहिँ हामीले चाहिँ बाटो पुर्याउने काममा चाहिँ सफल भएका छौँ। त्यसले गर्दाखेरि हामीले बजेट व्यवस्था पनि त्यही अनुसार गरेका छौँ। सहरलाई अलिकति थोरै र अनि फेरि आवश्यकता अनुसार त्यहाँ पुर्याएका छौँ। र हामीले प्रदेश केन्द्र र यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाको स्रोतदेखि सबै मिलाएर लगभग 3 देखि 3.5 करोडसम्मको चाहिँ बजेट चाहिँ हामीले एउटा वडामा चाहिँ हामीले बिजोग गरेका छौँ। त्यसमा चाहिँ पहिलो प्रायोरिटी भनेको हाम्रो अहिलेलाई सडकमा राखेका छौँ, दोस्रोमा खानेपानी राखेका छौँ, तेस्रोमा हामीले यो भवनहरूलाई राखेका छौँ। सम्भवतः भवन र खानेपानी हामीले अर्को वर्षसम्म सबै सक्छौँ। हामी एउटा लगभग खानेपानी र चाहिँ यो भवन सभनमा सडकको काममा पनि हामीले चाहिँ अहिले चाहिँ त्यही अनुसारले चाहिँ त्यस सामरिक महत्त्वको सडकलाई हामीले 50 लाख हाम्रो चाहिँ स्रोतको आधारमा कुनैलाई 20 लाखसम्म दिने कामहरू गरेका छौँ। र अनि ती सँगसँगै हामीले यो वर्षदेखि चाहिँ हामीले पर्यटनमा पनि हामीले चाहिँ हात हालेछौँ। किनभने अघि नै भन्यौँ हामीले भिजन त बनायौँ, त्यो आधारमा हामीले यो पर्यटनमा पनि एउटा नेचुरल पर्यटन, किनभने सबभन्दा बढी जङ्गल भएको क्षेत्र भनेको यो काठमाडौँभरिमा शङ्खरापुर नगरपालिकै हो।
वन जङ्गल क्षेत्र अझै छ, प्रशस्त
प्रशस्त भएको लगभग लगभग चाहिँ टोटल जमिनमा 36% जग्गा चाहिँ जमिन चाहिँ हाम्रो जङ्गल क्षेत्र छ।
त्यो एउटा राम्रो पक्ष भयो त्यो
प्राकृतिक स्रोतमा। ती चाहिँ जङ्गल क्षेत्र कसरी चाहिँ हामीले भोलिका चाहिँ पर्यटनको चाहिँ विकास गर्न सकिन्छ भन्ने आधारमा हामीले यो सालदेखि चाहिँ हामीले 20-25 लाखको दरले चाहिँ हामी 3-4वटा चाहिँ हामीले चाहिँ ठाउँहरू पहिचान गरेर, जसरी हामी मणिचुर भनेका छौँ, जर्सिङपौवा भन्छौँ, एउटा थाना भन्ज्याङ भन्छौँ, देउराली भन्छौँ, त्यस्तो ठाउँमा चाहिँ हामीले 20-25 लाख रुपियाँ अब चाहिँ हामीले मास्टर प्लान बनाएर अब चाहिँ हामी पर्यटनमा पनि लाग्नुपर्छ भनेर नेचुरल चाहिँ को रूपमा कसरी विकास गर्ने। अर्को चाहिँ धार्मिक पर्यटन भनेर हामीले अब यो बजरङ्गी मन्दिर भयो, साली नदी भए, विश्वम्भरा नारायण भए, यता आएर सलम्बु देवी भए, इन्द्राणी भए, यस्तालाई पनि हामीले यसपालि चाहिँ अब धार्मिक क्षेत्र किन भन्दाखेरि सबभन्दा बढी वर्षभरिमा चाहिँ लाखौँ मान्छे जाने त साली नदी हो। त्यसको लागि पनि हामीले मास्टर प्लान बनाएका छौँ। त्यो हजुर, त्यो चाहिँ हामीले एक महिना मात्रको लागि मात्र हामीले त्यो चाहिँ धार्मिक स्थल होइन, यो वर्षभरिको धार्मिक स्थल बनाउनु पर्छ भनेर अहिले हामीले त्यो चाहिँ एउटा मास्टर प्लान बनाएर त्यो अनुसारको कामहरू अगाडि बढाएको छौँ।
तीर्थाटन नै भयो।
त्यो अनुसारले हामीले बजेट पनि अब धार्मिक स्थललाई पनि अगाडि बढाउने भनेर लागेका छौँ। ती सँगसँगै अर्को एउटा चाहिँ हाम्रो हेरिटेज पौराणिक ऐतिहासिक स्थल साँखु, नेवारी र चाहिँ कल्चरले त्यहाँको कलाको ढनी भनेको हामीले एउटा चाहिँ मानव बस्ती सुरु भएको ठाउँ भनेको शङ्खरापुर नगरपालिकालाई भन्ने गरिन्छ। 3300 वर्ष पुरानो सहर, पुरातन सहर हो।
पुरातन सहर
त्यो गएको 72 सालको भूकम्पले ध्वस्त भयो। त्यसमा चाहिँ हामीले त्यही शैलीको घरहरू बन्नुपर्छ अब भनेर हामी शङ्खरापुर नगरपालिकाले चाहिँ हामीले एउटा सम्पदा बस्ती संरक्षण समिति भनेर हाम्रो शङ्खरापुर नगरपालिकाको चाहिँ हामीले उपमेयरको सहयोगमा हामी समिति बनाएर अगाडि बढाएका छौँ। त्यही आधारमा अहिले चाहिँ हामीले सम्पदा बस्तीकै आधारमा घर बन्नुपर्छ भनेर हामीले एकदमै जनतालाई चाहिँ
पुरानै झल्को आउने किसिमको घर बनाउने,
बाहिर आउटलुक हेर्दाखेरि पुरानै ओहो चाहिँ साँखु सहर चाहिँ पहिलाकै अवस्थाभन्दा पृथक पनि देखिने भयो, हुने भयो।
अझ सौन्दर्यता पनि
त्यसको लागि पनि हामीले के गरेका छौँ भन्दाखेरि त्यहाँ लगभग लगभग चाहिँ एउटा घर बनाउँदाखेरि जति चाहिँ लागत लागे पनि हामीले त्यसको लागि चाहिँ लाग्ने कर पुरै छुट गरेका छौँ।
ए पुरानो शैलीमा यदि कसैले आवास बनाउन चाहेमा कर तिर्नु परेन,
गरेका छौँ। घर बनायो भने कर तिर्नु परेन। अनि अर्को कुरो चाहिँ हामीले पुरानो त्यो त्यस्ता खालका घरहरू बनेर हामीलाई चाहिँ हामी कहाँ चाहिँ आउनुभयो भने हामीले थप 1 लाख रुपियाँ प्रोत्साहन स्वरूप भनेर इन्सेन्टिभ पनि हामीले दिने गरेका छौँ। त्यही आधारमा हामीले लगभग 7वटा घरलाई दिइ पनि सक्यौँ। 7वटा घरले हामीले चाहिँ किनभने हाम्रा प्राइभेट पठायौँ, अनुदान गऱ्यौँ। पुरानै शैलीमा बनेका घरहरूलाई चाहिँ हामीले 1-1 लाख रुपियाँ जे दिने भनेर बोलेका थियौँ गत साल, यो वर्ष सुरु पनि गरिसक्यौँ।
कतिको आकर्षित भएका छन् त जनताहरू?
एकदमै 90 एकदमै आकर्षित भएको छन्। अहिले अब लगभग 90-100वटा फेरि बन्दैछ।
यो कृषि क्षेत्र, पर्यटन क्षेत्र, सांस्कृतिक सम्पदाको कुरामा चाहिँ शङ्खरापुर नगरपालिका नमुना नै बन्छ। त्यसो भए अब तपाईँ त्यही प्राथमिकतामा अघि बढिरहनु भएको छ।
मलाई विश्वास छ र हामी जनप्रतिनिधिहरू म लगायत हामी बिहानदेखि बेलुकासम्म एकदमै त्यो ठाउँ चाहिँ शङ्खरापुर नगरपालिकालाई चाहिँ कसरी समृद्ध शङ्खरापुर नगरपालिका बनाउनु पर्छ भनेर लागिरहेका छौँ। त्यस सँगसँगै त्यहाँको जनताहरूको सम्मको चाहिँ आर्थिक आय आर्जनमा पनि कसरी, किन भन्दाखेरि भोलिको चाहिँ उनीहरूले सोच्ने भनेको हाम्रो आर्थिक अवस्था के हो भन्ने पनि हो नि त। भोलिका दिनमा त्यो अवस्था पनि हामीले उनीहरूको आय आर्जन पनि जोडेर जानुपर्छ भन्ने आधारमा हामीले पर्यटन कृषिलाई जोडेर त्यसमा चाहिँ हामीले अब हामीले साना उद्योगहरू पनि चलाउनुपर्छ भनेर राखेका छौँ। साना उद्योग भन्दाखेरि भोलि पर्यटनको व्यवस्थामा त्यहाँ पार्कहरू बन्न सक्छ, त्यहाँबाट चाहिँ हामीले होमस्टे सञ्चालन गर्न सक्छौँ। त्यहाँ धेरै चाहिँ पशुपालन गर्छन्, त्यहाँका चाहिँ हामीले चाहिँ दुधजन्य उद्योगहरू त्यहाँ खोल्न सक्छौँ। त्यहाँ धेरै चाहिँ त्यहाँ चाहिँ कृषिमा हामीले आधुनिक ढङ्गले जान सक्यौँ भने त्यहाँका चाहिँ सबै हामी अर्ग्यानिक रूपमा जाने भन्ने सोच बनाएका छौँ। त्यही अनुसारले फोहोर मैलाको व्यवस्थापन गरेर
त्यहाँको उत्पादनबाट चाहिँ अलिकति आयमूलक कुरामा पनि नगरवासीलाई जोड्न सकियो।
त्यसो जोड्न सकियो भने भोलिका दिनमा आफ्ना चाहिँ भविष्य आफू पनि सुरक्षित हुने र आफ्ना चाहिँ भविष्य आफ्ना चाहिँ आफ्ना बच्चाहरूलाई छोराछोरीहरूलाई पनि एउटा राम्रो शिक्षा दिनको लागि पनि अहिले चाहिने भनेको आर्थिक हो, त्यसलाई पनि जोडेर जानुपर्छ भन्ने आधारमा एउटा समृद्ध शङ्खरापुर र चाहिँ जसरी चाहिँ नेपाल सरकारले तय गरेको छ समृद्ध नेपाल सुखी नेपाल भनेको छ, त्यो आधारमा चाहिँ त्यही दुइटै जोडेर चाहिँ केन्द्रको पनि सपना साकार पार्नुपर्छ, त्यो चाहिँ शङ्खरापुरबाट सुरु गर्नुपर्छ भन्ने काममा हामी लागिरहेको छौँ।
नगर प्रमुखज्यू, अझै धेरै कुरा गर्न मन लागेको थियो तपाईँसँग, हामीसँग समय सकिसकेको छ। तसर्थ अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई छोटो शब्दमा केही भन्न चाहनुहुन्छ कि नगरवासी लगायत सबैलाई?
अहिले शङ्खरापुर नगरपालिकाले अब हामीले त्यहाँका चाहिँ विकासका कामहरू गऱ्यौँ, ती सँगसँगै हाम्रो सुन्दर जीवन बनाउने हो भने त्यहाँका जुन खालको कुलतमा लागेका मान्छेहरूलाई पनि हामीले ठिक ठाउँमा लिएर आउनुपर्छ भनेर अहिले हामीले एउटा 3 नम्बर वडामा त्यहाँ जनस्तरबाट हामीले एउटा चाहिँ यो गाँजा फटाउने काम, किन भन्दाखेरि ती भोलिका चाहिँ सन्तति हाम्रो भविष्यका बच्चाहरू नबिग्रिउन् भनेर यो एवारनेस गरेर हामीले चाहिँ गाँजा फटाउने गर्ने कामहरू गरेका छौँ। र हामीले त्यहाँको पर्यटनको विकासको लागि कहिले हामीले मणिचुर पर्यटन चाहिँ महोत्सव भनेर लगेका छौँ, मनाउने गरेका छौँ। कहिले चाहिँ अब यसपालि हामीले एउटा जेसीको सहयोगमा एउटा एरिया सम्मेलन भनेर यही भदौको चाहिँ 15-16 गते चाहिँ अब हजारौँ मान्छेहरू चाहिँ साँखुमा चाहिँ हामीले लिएर आएर चाहिँ अवलोकन गर्ने कामहरू गरेका छौँ। ती सँगसँगै अहिले चाहिँ यो विपदको चाहिँ यो चाहिँ वर्षायाममा जुन खाले बाटोहरू अवरोध भएको छ, खानेपानी अवरोध भएको छ, घरहरू चाहिँ अलिकति चाहिँ पुरिने कामहरू गरेको छ, त्यसलाई चाहिँ तत्काल चाहिँ हामीले के गर्न सक्छौँ भन्ने बारेमा मेरै समयमा विपद व्यवस्थापन समिति बनाएर ठोस निर्णय पनि हामीले गरेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ निर्णय गरेको आधारमा पनि तपाईँहरूको बिचमा यो टिभी मार्फत जानुपर्छ भनेर हामीले तत्काल कसैको घटना गरेर मृत्यु भयो भने, किनभने पहाडी पहाड घेरिएको कुन बेला के हुन्छ ठेगान हुँदैन, त्यसको लागि तत्काल हामी 25,000 रुपियाँ दिने भनेका छौँ। र गाईबस्तुहरू यिनीहरू लगायत चाहिँ घरमा पुरियो भने 15,000 दिने भनेका छौँ। र कोही अब अलिकति अङ्गभङ्ग भयो, तुरन्तै उपचार गराउनु पर्ने अवस्था पनि पैसा छैन भने हामी 20,000 दिने भनेका छौँ। घर मात्रै भत्कियो भने हामी 10,000 दिने र तत्काल राहत दिने र अन्य राहतको लागि चाहिँ थप प्रोसेस चाल्ने भन्ने आधारमा चाहिँ शङ्खरापुर नगरपालिकाले कसैले पनि दुःख पीडामा बस्नु नपरोस् भन्ने आधारमा पनि हामीले यो वर्षायामको पनि थप व्यवस्था गरेर अगाडि बढाएका छौँ। जहाँसम्म लाग्छ शङ्खरापुर नगरपालिकाका जनताहरू खुसी छन् र धेरै त्यहाँ अपेक्षाहरू पनि छ गर्नुपर्ने। ती काममा चाहिँ म सम्पूर्ण तपाईँको टिभी मार्फत हाम्रा शङ्खरापुर चाहिँ वासी दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूले मलाई साथ पनि दिनुभएको छ। अब हाम्रो बजेटको कार्यक्रम यो भदौ महिनादेखि छोड्ने कामहरू गर्ने भनेर हाम्रो डर रेट पनि हामीले पास गरिसकेका छौँ। तपाईँहरूले जुन जुन ठाउँमा हामीले बजेटहरू विनियोजन गरेका छौँ, तपाईँहरू आफै संलग्न भएर सहभागिता बनाएर ती कामहरू गर्नको लागि सहयोगको मैले चाहिँ अपेक्षा गरेको छु र हामीलाई जति सहयोग गर्नुहुन्छ त्यो आधारमा हामीले पनि एउटा चाहिँ जाँगर र चाहिँ हौसला प्रदान हुन्छ र बजेटको सवालमा हामी खोजेर ल्याउने काम हामी लाग्छौँ र काममा चाहिँ जनताको सहभागिता हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले आशा चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँ लगायत अब टिभी टुडेलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै शङ्खरापुरको बारेमा जो गत सालको समीक्षा र यो वर्ष हामीले के गर्दैछौँ भन्ने कुराहरू जनता बिचमा लाने जुन तपाईँले चाहिँ समय दिनुभयो, मौका दिनुभयो, त्यसको लागि म पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले शङ्खरापुर नगरपालिकाको विकासको विषयमा केन्द्रित भएर यसै नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठसँग विशेष कुराकानी गर्यौं। यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।